साउन महिनाको 27 गते आज बुधबार 2021 अगस्त 11 तारिक। आज तपाईँको मार्केट क्लोज भएको देखियो 3162.59 बिन्दुमा। यो भनेको झन्डै एक अङ्कको वृद्धि हिजोभन्दा। सेन्सिटिभमा आज गिरावट देखियो, त्यो बेला रातो बनेको देखियो हामीले 2.38 अङ्कको गिरावट आज सेन्सिटिभमा। तपाईँको आजको टर्नओभर हेर्नुहुन्छ भने 15 अरब 45 करोड 59 लाख 41 हजार 754, हिजोभन्दा अलिक कम हो यो, अलिक कम होइन, हिजो 17 अरबभन्दा माथिको भएको थियो, आज 15 अरबको मात्रै टर्नओभर भएको देखियो। तपाईँको आजको कारोबार भोल्युम हेर्नुहुन्छ भने 2 करोड 72 लाख 98 हजार 662। तपाईँको हिजो हाम्रो भोल्युम थियो 3 करोड 35 लाख थियो आज हिजो, आज 2 करोड 72 लाख मात्रै भोल्युम भएको देखियो। टोटल ट्रान्ज्याक्सन भनेको 1,39,218 चोटि आजको सेयर कारोबार भयो। 230वटा कम्पनीको आज सेयर कारोबार भएको देखियो। फ्लोट हेर्नुहुन्छ भने आज तपाईँको आजको फ्लोट के भएछ हेर्नु, नेप्से 0.94 अङ्कको वृद्धि। फ्लोट भनेको पनि बढेछ, एकदमै कम 0.11 अङ्कको वृद्धि, झिनो अङ्कको वृद्धि देखियो आज फ्लोटमा। सेन्सिटिभमा के अरे फ्लोटमा नेप्सेमा सेन्सिटिभ चाहिँ 2.38 अङ्कको गिरावट, सेन्सिटिभ फ्लोट पनि 0.7 अङ्कको गिरावट देखियो। तपाईँ आज बिहान नेप्से 3171सम्म, 3197 पनि पुगेको थियो एकचोटि, एकदमै माथि पुगेको थियो 3197। तपाईँको यो बिहान 11 बजेको, 11 बजेर 5 मिनट जाँदाखेरि हेर्नु त 3197, 3100 क्रस गरेर 3200 भन्दा माथि जान्छ जस्तो लागेको थियो, तर माथिबाट रिजेक्सन गएर मार्केट घट्यो। तपाईँको 3175मा आयो, त्योभन्दा तल आयो। तपाईँको 12 बजेर 12 मिनटमा 3163सम्म नि आएको थियो। फेरि 3163 लास्टमा त 3163 भन्दा पनि तल 3160 भनौँ न है। आज तपाईँ 3162.59 अङ्कमा गएर मार्केट क्लोज भएको देखियो। तपाईँको आजको टप गेनरहरू कुन कुन परेछ यहाँ हेर्न सक्नुहुन्छ तपाईँले। आजको टप गेनरहरूमा रुरु आज धेरै पछि आज टप गेनरमा परेछ। रुरु 1210 पुगेछ, 110 अङ्कको बढोत्तरी, सर्किट क्लिन सर्किट हानेको देखियो। आरएचपिसीले, आइसिएफसीले, जेबिएलबी त ओपनिङ भएदेखि लगातार 2205मा पुगेछ, जो लगातार पोजिटिभ सर्किट हाने हानै छ। युनियन लाइफ इन्सुरेन्स पनि आएछ आज ल 10%को भनेको क्लिन सर्किट पोजिटिभ सर्किट हानेको देखियो, 706मा पुगेछ युएलआई पनि। एनआरएन पनि आज धेरै राम्रो 900 झन्डै 10% भनौँ न, लगभग 10%को पोजिटिभ सर्किट हानेको देखियो आज, 981 अङ्कको वृद्धि एनआरएन भनेको। अनि मेन हाइड्रो, यो मेन भनेको माउन्टेन इनर्जी हो, यो पनि तपाईँको 4-5 महिना भयो होला यो आइपिओ जारी भएर लिस्ट भएको, तपाईँको धेरै पछि आज पोजिटिभ सर्किट हानेछ भनौँ न। मेनले 1239मा पुगेछ। एकेपिएल, एनएसडिएल, आरआरएचपी तपाईँको टप लुजर्सहरू आज कुन कुन परेछ हेर्नुहोस्। टप लुजर्सहरू हेर्नुहुन्छ भने जेएफएल, आरबी सिएलपिओ, इडिबिएल, एचआइडिसिएल, बिएफसी, जेआरडिएल, केएमसिडिबी, आरएलएफएल हो। रिलायन्सले पनि आज त 20 अङ्कको गिरावट देखिएछ त। पिएसएफ, जिएमएफआइएल सबैभन्दा गिरावट, धेरै गिरावट भएको तपाईँको आज म्युचुअल फन्डमा आएछ 626 अङ्कको एकै दिनमा गिरावट, भारी गिरावट आएको देखियो आज। एकदमै कम गिरावट भनेको तपाईँको 0.30% अङ्कको मात्रै गिरावट भनेको यो पिएसएफ। आरएलएफएलको 20 अङ्कको गिरावट देखियो आज। तपाईँको नेप्से आज सब इन्डिसेसहरू हेर्नुहुन्छ भने 13वटा सब इन्डिसेसहरू हुन्छ, मैले पहिला पनि भनेको छु, 13वटा हुन्छन्। ब्याङ्किङ, ट्रेडिङ, होटल यिनीहरू गरेर 13वटा हुन्छ। त्यसमा आज तपाईँको रेड भनेको गिरावट आएको, हरियो भनेको बढोत्तरी भएको। ब्याङ्किङमा रेड पनि देखियो भन्नाले घट्यो, ट्रेडिङ तपाईँको घट्यो। ब्याङ्क आज 14.17 अङ्कले घटेछ, ट्रेडिङ तपाईँको 49.65 अङ्कले घटेको। होटल एन्ड टुरिज्म धेरै पछि घटाइ थियो, आज राम्रो 102.91 अङ्कले बढेछ। डेभलपमेन्ट ब्याङ्क आज घटेछ 41 अङ्कले। हाइड्रो त्यो अनुसार हिजो घटाएको थियो, आज त बढ्यो, हाइड्रो बरकरारै झरेको बुलिस रन। त्यस्तै तपाईँको नन लाइफ इन्सुरेन्स बढेछ, म्यानुफ्याक्चरिङ प्रोसेसिङ घट्यो, अदर्स घट्यो। यस्तै यहाँ तपाईँ हेर्न सक्नुहुन्छ। यो चाहिँ आजको चार्ट हेर्नुहुन्छ भने तपाईँले आजको चार्ट हेर्नु है त, आज तपाईँ 3162.60मा गएर मार्केट रोकिएको देखियो। यो आज मार्केट ग्याप अप ओपन भएको थियो आज, भनेको हिजोको क्लोजिङभन्दा अलि माथि गएर ओपन भएको थियो। आज 3172मा ओपन भएको थियो मार्केट, माथि 3100 तपाईँको एकचोटि 3197सम्म पुगेको थियो, तर माथिबाट रिजेक्सन आएको देखियो। लङ टेल हेर्नु त, विक लामो विक भनेको चाहिँ तपाईँको माथिबाट रिजेक्सन आएर प्राइस तल आएर पनि क्लोजिङ हुँदाखेरि त ओपनभन्दा तल आएर क्लोज भएको भएर चाहिँ रेड क्यान्डल बन्यो। मैले पहिला पनि भनेको तपाईँको ओपनिङभन्दा क्लोजिङ चाहिँ तपाईँको ओपनिङ प्राइसभन्दा क्लोजिङ प्राइस कम भयो भने रेड क्यान्डल बन्ने हो। माथि रेड क्यान्डल भयो भने भोल्युम पनि तपाईँको रेडै बन्ने हो। जुन कलर माथि क्यान्डल बन्छ त्यो अनुसारको भोल्युमको कलर त्यो अनुसार रहन्छ। हिजोभन्दा अलिक कम भोल्युम। आज सेलरहरू एकचोटि बायरहरू निकै हाबी भएको थियो, तर बायरहरूलाई सेलरहरूले जितेर मार्केट तल नै झारेको छ। क्लोजिङ हुँदा पनि 3162.60मा गएर क्लोजिङ भएको देखियो। तपाईँको आज एउटा इन्डिकेटर लगाएर हेर्नु त, अब बोलिन्जरले के भन्छ भन्दाखेरि त्यसलाई बोलिन्जर ब्यान्ड अप्पर ब्यान्डमा एकचोटि झन्डै अप्पर ब्यान्डसम्म पुगेको थियो मार्केट, त्यहाँबाट रिजेक्ट भएर मार्केट तल झरेको छ, हेर्न सक्नुहुन्छ। 20 दिनको मुभिङ एभरेज लगाएर हेर्दाखेरि मार्केट कस्तो देखिन्छ त? 20 दिनको मुभिङ एभरेज लगाएर हेर्दाखेरि तपाईँको मार्केट भनेको 20 दिनको मुभिङ एभरेज तपाईँको कलर पनि चेन्ज गरिदिउँ, कालो बनाऊ, तपाईँको ओपासिटीलाई 100%मा बनाऊ, बाक्लो बनाऊ। 20 दिनको मुभिङ एभरेज यहाँ छ, मार्केट यहाँ छ भनेपछि बुलिस त बुलिस नै भन्छ, 20 दिनभन्दा माथि नै छ। एक्सपोनेन्सियल 20 दिनको यो मुभिङ एभरेज, यो नर्मल मुभिङ एभरेज माथि नै छ मार्केट। यस हिजोको क्लोजिङभन्दा माथि नै मार्केट भएको भएर अझै मार्केट बढ्छ भन्नेमा हामी आशा गर्न सकिन्छ, किनभने हिजोको क्लोजिङ तपाईँ भन्दा माथि नै मार्केट छ नि त। आज रेड क्यान्डल बनेको चाहिँ तपाईँको ओपनिङभन्दा क्लोजिङ कम भएको भएर रेड क्यान्डल बन्यो, तर हिजोको क्लोजिङभन्दा चाहिँ मार्केट थोरै माथि भएको भएर अझै मार्केट माथि नै जान्छ भन्ने कुरोमा हामी आशावादी हुन सकिन्छ। हस् त, आजलाई यति नै।